दर्शकबिन, अन्ततः बहुचर्चित गायिका एलिना चौहानले आफैले पति विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्। लामो समयदेखि उनको दम्पति बीचको विवादको विषय छताछुल्ल भएको थियो। अर्थात् उनी डिभोर्स गर्दैछन् अथवा उनको पतिसँगको सम्बन्ध राम्रो नभएको चर्चा भइरहेका बेला अन्ततः गायिका चौहानले नै पति विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको विषय सार्वजनिक भएको छ। लामो समयदेखि एलिना चौहानको दम्पतिको डिभोर्स हुँदैछ भन्ने हल्ला विभिन्न सञ्चार माध्यममा, सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालमा हुँदै आएको थियो। तर एलिना चौहान दम्पति भने यो विषयमा कुनै प्रतिक्रिया जनाएका थिएनन्, अर्थात् बोलेका थिएनन्। एलिना चौहानसँग प्रतिष्ठित सञ्चार माध्यमहरूले जवाब माग्दा पनि उनले यो विषयमा अहिले नबोल्ने प्रतिक्रिया दिएकी थिइन्। लामो समयदेखि एलिना चौहानको डिभोर्सको विषय सार्वजनिक भएको लामो समय भइसक्दा पनि अन्ततः उनले नै आफ्ना पति विष्णु सापकोटासँग आफूले नै सम्बन्ध विच्छेद चाहेको भन्दै मुद्दा दर्ता गरेको विषय सार्वजनिक भएको छ। गायिका एलिना चौहानले पति विष्णु सापकोटा विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्। उनले जिल्ला अदालत काठमाडौँमा शुक्रबार मुद्दा दायर गरेकी हुन्। गत वैशाखमा विवाह गरेर उनी पति विष्णुसँग अस्ट्रेलिया बस्न थालेकी थिइन्। तर अस्ट्रेलियामा रहँदा कार्यक्रममा भाग लिन जाँदा विभिन्न शंका गरेर पतिले मानसिक दबाव दिएको उनले अदालतमा दायर गरेको फिराद पत्रमा उल्लेख गरेकी छिन्। एलिनाले यसरी आफ्नो चरित्रमाथि शंका उपशंका गरेर सम्बन्ध अगाडि नबढ्ने भन्दै सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी हुन्। उनले अंश तथा माना चामल नलिने गरी सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी हुन्। फिराद पत्रमा उल्लेख गरेकी छिन्, मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 ग का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आफआफ्नो जीवन बिताउन श्रेयस्कर लागेकोले निज विपक्षीबाट अंश तथा माना चामल नलिने गरी यो फिराद पत्रले सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। पति विष्णुसँगको सम्बन्ध दरार आएपछि एलिना नेपालमै रहँदै आएकी थिइन्। उनले के माया लाग्छ र कट्टा हान्दिन्छु लगायतका गीत चर्चामा आएका छन्। अर्थात् उनले एकपछि अर्को गरी नेपाली गीत साङ्गीतिक क्षेत्रमा सफलता हात पार्दै पनि आएकी छिन्। उनले कट्टा हान्दिन्छु, धोकेबाज हौ तिमी, के माया लाग्छ र जस्ता दर्जनौं गीतहरूमा चर्चा पाइसकेकी छिन्। करोडौं दर्शकहरूले उनका गीतहरूलाई माया गरेका छन्। पछिल्लो समयमा नेपाली गीत साङ्गीतिक क्षेत्रमा बहुचर्चित मध्येकी एक अनुहार हुन् गायिका एलिना चौहान। तर उनी आफ्नै कारणले समय समयमा विवादमा पनि आउने गरेकी छिन्। यसैगरी गायिका ज्योति मगरले उनको विषयमा एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेखे पछाडि उनको सम्बन्ध विच्छेदको विषय अथवा श्रीमानसँगको सम्बन्धको बारेमा विभिन्न टिक्का टिप्पणी सुरु भएका थिए अथवा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले, विभिन्न प्रतिष्ठित सञ्चार माध्यमहरूले उनको डिभोर्स हुँदैछ भन्ने समाचारहरू सम्प्रेषण पनि गरेका थिए। चर्चित चलचित्र कार्यक्रम रजपटमा पत्रकार प्रकाश सुवेदीले पनि उनको डिभोर्सको हल्ला विषयक सामग्री सम्प्रेषण गरे पछाडि थप यो घटनाले अथवा यो हल्लाले थप पूर्णता पाएको थियो। अर्थात् साँच्चीकै डिभोर्स हुँदैछ भन्ने चर्चा त्यसपछि झन हुन थालेको थियो। तर यो विषयमा एलिना चौहानका दम्पति यसअघि कुनै प्रतिक्रिया नदिए पनि अन्ततः एलिनाले नै सम्बन्ध विच्छेदको मुद्दा अदालतमा दर्ता गरेपछि अब उनको डिभोर्स निश्चित जस्तै भएको छ।